साथीहरू, हामी त बारपाक जाँदैछौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामीभन्दा अगाडि रमेश सर हिँड्दै हुनुहुन्छ, त्यस्तै गरी ब्रदर विशाल, कविन, शिवन दाई, रामचन्द्र दाई, सबैभन्दा अगाडि हुनुहुन्छ रुपेश दाई, र अनि लास्टमा छौँ हामी दाजुभाइ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा सुन्दर हिमालको दृश्यहरू अवलोकन गर्दै हामी चाहिँ हिँड्दैछौँ। पारीतिर गाउँहरू पनि रमाइलो छ, डाँडापाखाहरू। हामी चाहिँ लगभग बारपाक आइपुग्नलाई 3 भागको बाटोमा 2 भागको बाटो हामीले क्रस गरिसकेका छौँ। राम्रो बाटोलाई छोडेर हामी चाहिँ उकालो बाटो नभएर गुप्सीपाखासम्म पनि जानेछौँ केही छिनपछि। अनि कस्तो होला भनेको त घरै घर पो रहेछ, तर भूकम्पपछिको बारपाक चाहिँ धेरै नै फेरिएको छ। पुरानो डिजाइनको घरहरू भन्दा पनि नयाँ सिमेन्ट बालुवा युज भएका घरहरू धेरै बनिसकेका रहेछन्। हामी चाहिँ अहिले सबैभन्दा अगाडि आइपुगेका छौँ। बिहानीको किरणहरू झुल्किँदैछ बादलभित्र, पछाडि आउँदै हुनुहुन्छ। हुन्छ, हामीले चाहिँ हाम्रो दाईहरूलाई अगाडि जान दिँदैछौँ। यही रहेछ। त्यसै गरी इन्सुरेन्सहरू पनि। हामी चाहिँ अलि साँगुरो बाटोबाट भित्र पस्दैछौँ। र है साथीहरू, हामी चाहिँ बारपाकको गाउँबाट चाहिँ गुप्सीपाखातिर जाँदैछौँ। यहाँनिर चाहिँ बाटो अलि नराम्रो रहेछ, साह्रो परिरहेको छ। म सहयोग गर्ने कोसिस त गर्दैछु, तर होइन कुनामा हालेको भएर के उ त्यो डाँडा डाँडामा जान्छु क्या भनेर त चढाउनै नमिल्दो रहेछ। ओ नो नो नो, ओइ ओइ ओइ, तलैबाट गर्छ होला होइन, तल पस्यो भने झन् गाह्रो हुन्छ। ल ल ल, अब के गर्ने, भिडियोलाई क्यान्सल गर्न खोज्यौँला हिलो हान्नलाई।
ए बाइक त धकाउनु
कट्छ कट्छ अब।
यार। भयो अब धकाउनु
ल ल ल ल, अलिकति हाम्रो जोखिमको बाटोहरू चाहिँ सकिएको छ। ए भिडियो छ कि साँच्ची?
भिड
ए ल ल ल, ठिकै छ। हामी चाहिँ गुप्सीपाखातिर लाग्दैछौँ।
ठिकै छ अब।
हाम्रो अडियो भिडियोहरू पनि आउँदैछ। हाम्रो गाउँबारी धेरै राम्रो छ, गहुँ फल्दैछ। त्यसै गरी हिमालको दृश्यहरू पनि एकदमै राम्रो छ। पारी गाउँहरू। अब हामी ल यहाँ चाहिँ अलि गाह्रो रहेछ।
हामी डुबे पनि के छैन अङ्कल, हामी निकाल्छौँ।
ल
ल अङ्कल चाहिँ आउनुभयो।
वैकुण्ठै तर्नुभयो ल। ओ त्यतातिर घुम्ला कि बरु। एउटा त जान सफल हुनुभयो, अलि अरू चाहिँ गाह्रो गाह्रै छ जस्तो पनि लाग्छ।
यताबाट जान्न, त्यताबाट झन् खाल्टो छ अङ्कल।
रमाइलो ल, हामी चाहिँ रमाइलो रे।
त्यस्तो खाल्टो छ नाच्दिनँ, तपाईँ जानुभयो।
ओ no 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 no, ओ त्यता कस्तो छ है?
त्यसो भयो भने त्यता यो नि
ओ यो ल आइज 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 आइज, टेकी यार धन्न। गाह्रो छ गरी खानलाई।
खाना
ल अगाडि गएर बस्नु होला। ल हाम्रो कविन सर पनि आउँदै हुनुहुन्छ। ल ल ल ल, वैकुण्ठै तर्नु भयो ल। अब लास्ट वान जस्ट।
यो जानु नि, डढेर जान्छ यो गाडी त।
ओ ल रमाइलो, ल रमाइलो रमाइलो ल। है साथी हो, बारपाक गाउँ हेर्नु होला। हामी चाहिँ आँखाले हेर्दैछौँ, बाटोको पनि स्थिति नाजुक छ।
तपाईँहरू चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ, त्यो पुरै 1200 घरधुरी बस्ती भएको ठाउँ रहेको छ। साबिकको बारपाक गाविसमा 1400 घरधुरीमा 1200 घरधुरी चाहिँ यसै ठाउँमा रहेको थियो। पहिलाको पुरानो घरहरू चाहिँ अहिले झर्दै गएको छ 72 सालको भुइँचालोले गर्दाखेरि। अहिले चाहिँ नयाँ डिजाइन छैन, बादल लागिसकेको छ। अझै हामी फोटो खिच्ने ठाउँमा पनि जाँदैछौँ। अलि जोखिमको बाटो छ अलि यहाँ पनि, हुन त धेरै जोखिमको बाटोहरू कटाएर आइसक्यो, यो त नर्मल छ। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, माथि नै गएर बस्यो हुन्छ, खतरा छ। ओ my God, ल ल ल ल बाइक पनि कति हो यहाँ रहेछ यार। ल भुटल सेवा बाइकै बाइक बाइकै बाइक, ल ल ल। ओ यो काफलको बोट जस्तो छ। होइन होइन, कहाँबाट काफल हुने, माथि त टिप्दैन त।
ल ल ल ल, ऊ पुरा लडाएन।
कहाँ लडाउनु यार, आमामा। ल मेरो फोनमै आएर क्यामेरा पनि हुन्छ लाप्राक यार। ल हेर्नु साथीहरू, बाटप्राकदेखि लाप्राकसम्मको यात्रा धेरै नै रमणीय भइरहेको छ। यहाँ हिँड्न ठाउँमा चाहिँ हिउँ परेको छैन, हेर्नु भिरहरू पहिरो गएको गएछ। अब गुप्सी पाखामा पुग्न हामी करिब करिब नजिकै आइसकेका छौँ। भिरपाखा भिरपाखा, ल ल ल। यहाँसम्म चाहिँ बाइकहरू आउँदो रहेछ, त्यहाँबाट चाहिँ तल लान नसक्ने सम्भावना छ भन्नुभएको छ। त्यसै कारणले हामीले यहीँ राखेका छौँ। यो सबै लाली गुराँसको जङ्गल रहेको छ। अहिले चाहिँ कोही फुल्दै छन्, कोही फुल्न बाँकी छन्, कोही फुलेर झर्दैछन्। यो चाहिँ जति माथि आयो त्यति चाहिँ पिङ्क कलरको लाली गुराँस हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। हेर्न सक्नुहुन्छ यहाँ जुम गरेर जाने गर्दैछौँ। ल साथीहरू दाईहरू आउन सक्नुहुनेछ। अनि अहिले भर्खरै प्राप्त सूचना अनुसार पुरानो लाप्राक गाउँ जानको लागि यहाँबाट तल ओह्रालो 2 घन्टा हिँड्नुपर्नेछ र माथि आउनको लागि भने लगभग त्यसको डबल 4 घन्टा हिँड्नुपर्छ होला। एकदम लाली गुराँसको जङ्गलै जङ्गल छ यहाँ। धेरै राम्रो छ। यो चाहिँ भूकम्प नजाने ठाउँमा चाहिँ घरहरू बनाएको भन्ने कुराहरू यहाँ पाउँदछौँ। लाली गुराँस त के भन्नु र, देखाइ साध्यै छैन, टिपी साध्यै छैन। यो चाहिँ पिङ्क कलरको लाली गुराँस रहेछ। हामीले चाहिँ अहिलेसम्म रेड कलरको लाली गुराँसहरू देख्दै स्वर्गको एउटा टुक्रा जस्तै रहेको छ यो लाप्राकको नयाँ गाउँ चाहिँ। पुरानो गाउँ जानको लागि चाहिँ हामीलाई धेरै नै गाह्रो छ, तर नयाँ गाउँ नै हेर्छौँ। 1000भन्दा बढी होला। योभन्दा तल जानु। Thank you, हामी भिडियोलाई पछि जोड्नेछौँ अहिले।
अब हामी ओह्राली झर्ने हो,
ओह्राली झर्ने हो,
नाची गाई रमाइलो
गर्ने हो
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। ओहोइ
गाउने लापराकमा आएर, लापराकमा आएर नाच्न थाल्यो तिन पाने खाएर, पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। एउटाले चिन्छ भनेर हेलमेट लगाएर आयो, त्यसको नाम चाहिँ विशाल दुवाडी हो है।
डाँडामा आई नाचेको डाँडामा आई, समाचारमा नाच्दिने झाम्टे भाइ।
पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको पात।